भिडियो सिडियो डिलिट गर्दै भिडियो डिलिट गरेर अनि मेरो नाम हालेर चलाएँ। तपाईँको त सिम तपाईँको नाममा आएपछि केही पनि हुँदैन, त्यो भिडियो सिडियो हटाइदिनु न, केही हुन्न के तपाईँको नाममा आएको।
कहाँ हुन्न, उसले अहिले भर्खरसम्म भिडियो अपलोड गरिरह, त्यस्तो काम नि गर्छन् त।
होइन, सिम चाहिँ दर्ता नगरी लेख र तपाईँको।
सिम दर्ता नगरिकनको सिम त यत्तिकै मोबाइलमा हालेर बोल्ने सिम।
ए। ए, त्यसो भए दर्ता गरेर किनेको त्यो तपाईँको केहीबाट दर्ता गरेको छैन होइन?
उहुँ।
त्यसो भए त्यो सिम उसले चलाएको छैन, कोड यता आउँछ तपाईँलाई भनेपछि उसले चलाइरहेको छ भने उता जिमेल फेर अर्को नम्बर फेर भनिदिनु न म्यासेज गरेर।
मैले गरेको छु, म फेरि एक लट गरेर आउँछु। मलाई पो तनावमा सिसिरो इसो इसो
होइन, भोलि फेरि मेरो अकाउन्ट चलायो भनेर भन्दैला त्यो चलाइराखेको भर्खर अपलोड
भन्छन्, त्यस्तो फेक काम किन गर्नु पर्छ मलाई जिन्दगीमा।
भर्खर चलाएको छ भने त उसले
आउने दसैँ लगाइरह, दसैँ आउने हुन्छ, जाऊ जाऊ त्यो गरेर आऊ।
भिडियो अहिले भर्खर हालेको छ भने त गर्नु जानु हो।
होइन, त्यो मान्छेको एक्टिभ भइरहेछ क्या, मैले यहाँ चेक गरेको छु नि त।
तपाईँको अकाउन्ट मेरोमा चलेछ भनेर भन्नु न।
अहिले म त्यो आइडीबाट यहाँ म लाइभ बस्यो भने त्यसका साथीहरू आउँछन् होला है।
यो आइडी खोल्ने मेरो मोबाइलबाट भन्नु न, भन्न पाइन्छ नि त।
अब
हो, त्यसो गरेपछि आउँछन् भनिदिन्छन् नि त उसको साथीभाइ कसैले।
पोर्चुगिज हो फेरि, अनि नेपाली भएको आइ।
हो, त्यो आइडी ल्याउनु, यो आइडी यहाँ खोलिएको छ मेरो सिम, मेरो सिमबाट सिम तपाईँको आइडी तपाईँको मोबाइलमा लगइन छ भने नम्बर चेन्ज गरिहाल्नु भनेर भन्नु न। त्यो आइडी चाहिँ यहाँ ल्याउनु न, बरु त्यो भनेको राम्रो नि। मेरो नि हिजो नम्बरबाट खोलेको, अरूको खोलेको थियो। तपाईँलाई चाहिँ लिची कसले दियो है?
मेरो पनि के अरे रिपोर्ट हानेर ट्याप ट्याप गर्नु भन्नु है तेरो साथीहरूलाई।
ट्याप ट्याप गरेर गरेर साथीहरू के गर्नु, ट्याप ट्यापै नगरी 900 जम्मा खायो ट्याप ट्याप पनि।
त्यतिखेर म एकचोटि फेरि त्यतातिर गएर आएँ है, आउँछु त्यहाँ।
होइन, त्यो आइडी लिएर आउनु, त्यसको साथी आउँछ नि त, उसले नि हेर्छ। अनि त्यो आइडी ल्याएर यो आइडी मेरो नम्बरबाट खोलेको छ, तपाईँले तुरुन्त नम्बर चेन्ज गर्नु, फेरि मलाई भोलि मेरो नम्बरबाट खोलेको छ, कोड यहाँ आउँछ भनेर भन्नु न, भइगयो नि।
के के गर्ने गर्नु।
ए, त्यसरी चलाउँदाखेरि फेरि स्क्यामर भन्ने पो हो कि, कम त डर लाग्यो मलाई फेरि।
स्क्यानर भन्ने होइन नि त, तपाईँको नम्बर तपाईँसँग छ, नम्बर खोल्दा टिकटक खोल्दा खुल्लियो त, अनि त्यो भन्न त पाउनुहुन्छ नि त, नभए उसलाई मेसेज गरेर आउनु।
अँ
तर जानकारी चाहिँ गराउनु पऱ्यो क्या, पहिल्यै पहिला जानकारी गराउनु न।
भोलि फेरि मेरो अब
एक दुईचोटि साथीहरूलाई पनि म्यासेज गरेर आउँछु, किनकि म त्यसको एकछिन है, म आउँछु अहिले।
यस्तो त भयो भने
फ्रेन्ड भएको साथीलाई गएर भनेर आउनु न जानु, उनीहरूको फ्रेन्ड लिस्टको। अब भिडियो अपलोड गरिराख्यो भने त हुँदैन नि त। मेरो नि खोलिएको हिजो एउटा अकाउन्ट खोलेको नम्बरबाट अर्कैको खोलिरह्यो भने
लिची खाइरह भाइ।
धेर खानु हुँदैन गरिबमा। कसले पठाइदियो त्यत्रो लिची?
फेक आइडीले।
कसम।
कस
त्यो अस्ति आउने सामान आउने हो,
हो।
को भन्ने थाहा छैन।
अह।
सामान पठाइ पठाइ के गर्नलाई होला अहिले।
है।
लिची मात्र पठायो कि आज के?
त्यो मात्रै हो।
ट्याप ट्याप गर नि साथीहरू, बल्ल ट्याप ट्याप 1000 पुग्यो यार।
मेरो आइडीमा रिपोर्ट आएको के के हो?
143 जना मान्छे यार, डबल ट्याप त छैन ल।
मेरो आइडी चिन्नुहुन्न र ठुलो आइडी र त्यो सानो आइडी।
मैले अघि नै हेरेको कि रियल आइडी रहेछ कि, मैले अघि नै हेरेँ न फेक आइडी।
के गरी चिन्ने? फोटो राखेर त
मेरो
उसको
आफूले फोटो हेरेर
म्यासेज
आइडी भने एउटा 13,000ले कुदाइरहेछ, 13, सुन्नु यहाँ 13,000ले कुदाइरहेछ।
चिन्ने हो।
अनि अर्को दुइटा चाहिँ याद छ मलाई, अरू चाहिँ थाहा छैन मलाई। अनि मैले हेरेँ अनि रियल आइडी रहेछ कि
मैले त्यत्रो म्यासेज गरेको छु, म्यासेज देखिँदैन हो। बिन्दास बिन्दास तान त पनि भनेको मैले।
फेक आइडी रहेछ, ब्ल्याक आएर है बिन्दास भन्यो अनि मैले ठ्याक्कै ओरिजिनल आइडी हो भनेर भने कि।
म्यासेज त देखे नि हो, के लेखे के लेखे हो। म्यासेज त मैले देखे हो, तेरो फेक आइडी यस्तै फोटो छ, फोटो हालेर चिन्ने हो।
म त हेर्दिनँ कमेन्ट त,
मेरो यहाँ 19 लेभल लेखेको छ क्या, 19 अगाडि 19 लेभल हरियो देखाएको छ नि, त्यो लेखेपछि मेरो हो के।
अब फोटो यस्तै छ। कहाँनिर हुन्छ 19 लेभल भने कहाँ हुन्छ, कहाँ हेर्ने हो?
त्यो हेर्नै पर्दैन यार, फलो हेर्दा थाहा हुँदैन भने। ए रूपा दिदी तपाईँ कस्तो मान्छे यार, फलोर हेर्दा थाहा हुँदैन, त्यो अरू केही हेर्नै पर्दैन कि ऊ त्यस्तो।
ए अनि यसको फेक आइडी यही फोटो छ के, फोटो हेरेर चिन्ने हो। अनि
ए भगवान् फोटो त अलि मेरै फोटो अरूले हालेर नै आउँछ नि यार, त्यो फलोर हेर्न पर्यो नि, फ्याङ कति छ फलोर हेर्न आउँदैन नि।
मैले जुन फोटो राख्छु त्यही फोटो राख्छु न, चेन्ज गर्दा हैरान बिन्दास।
कहाँबाट हेर्ने? अर्को चेन्ज गर गर फेरि तिनीहरूले पनि चेन्ज गर्छ होला के।
चेन्ज अहिले भर्खर चेन्ज गरेर नि चेन्ज गर्छन्, भर्खरै चेन्ज गर्नुपर्छ, भर्खरै चेन्ज गर्छन्। के गर्नु, ट्याप ट्याप गरेर साथीहरू, ट्याप ट्याप गर्दै अरे। मरिन पनि भर्खरै बडी गाह्रो मेरो बडी गाह्रो।
तर बडीगार्ड रहेछ।
फेरि के लेखेर हाल्दै हाल्न लेख्न पनि कस्तो लेखेर हालिदिन्छन्।
हालोस्।
होइन, विषय एउटा छ यार, त्यो शीर्षक चाहिँ ताइन तिको कता कताको शीर्षक राखेर त्यो है युट्युबरहरू कि अब एक किसिमको त्यहाँ विषय छ।
युट्युबरले त त्यो युट्युबर त मतलब भएन, भित्र खोलेर हेर्छन् बिन्दास। त्यो क्याप्सन त्यो टिकटक खोलेर मेरो हेर्न के के लेखिदिन्छन्, यस्तो गरे अरे उस्तो गरे अरे।
मलाई चाहिँ फेरि, मलाई फेरि त्यो आइडी जो नयाँ खोल्छन् प्राय त्यो आइडीले ब्लक, उसैले ब्लक गरे हुन्छ, मैले देख्छ भनेर।
त्यही त। होइन, भएको यथार्थ कुरा लेख्दा हुन्थ्यो नि त यार, जस्तो ल नराम्रो छ भने नराम्रो, राम्रो छ भने राम्रो, तर विषयवस्तु एउटा भइरहेको हुन्छ, शीर्षक चाहिँ एउटा हुँदैन लेखिदिन्छ कि त्यो भ्युज,
होइन, अर्काको चरित्र हत्या गरेर केही पाउँदैनौ, पाउने होला, खोल खोल जति खोल्न मन लाग्छ।
त्यो चाहिँ भ्युज त्यो पैसा कमाउनलाई हो युट्युबरहरूले पनि यसरी होइन, वास्तविक विषयवस्तु हो न यार।
जो कसम जो जसले फेक आइडी गेस्टमा राख्छ त्यसको राख्दै बस्छु म, चुप लगाइ बसेको छु। मलाई पनि अति पनि गर्नु हुँदैन मान्छे भएपछि, स्क्रिनसट गर्दै राख्छु म पनि, लाग्ला नि कानुनमा,
होइन, म त अरू त होइन, त्यो युट्युबर देखेर चाहिँ हाँसो लाग्छ क्या।
कुनै बेला काम लाग्ला नि।
जे छ यार विषयवस्तु त्यो राख्नु।
अनि तेरो त्यो ठुलो आइडी त अझ देख्दिनँ म, तेरो फेक आइडी त आज भोलि त
म पनि देख्दिनँ अहिले त, छु फेरि अर्को खोलिसक्यो भ्याइसकेर चाहिँ के को
होइन। नाम चेन्ज गरेछ के गरेछ, अहिले फोटो चेन्ज गरेछ के हो, मैले देखेको छैन।
नाम चेन्ज गरेर मैले पनि भेटाइनँ, सर्च गरेको भेटाइनँ, अर्कोमा गएर हेरेको छैन मेरोमा। मैले त ब्लक हानेको थिएँ, ब्लक हान्दा खोज्दाखेरि भेटाइनँ मैले
मेरो पनि हुन त ब्लकै छ।
त ब्लक हानेको थिएँ मैले भेटाइनँ।
म तिम्रो त्यो आइडी त देखेको छैन, मलाई त उल्टै ब्लक हाने हुन्छ, कहाँबाट देख्नु मैले?
हानु हुँदैन, मैले आफै हानेको, मैले त
कसको लाइभमा चाहिँ माथि चढाइराखेको रहेछ यो, कसको लाइभमा देखिरहेको थिएँ म त, युट्युबमा पो देखाएको थिएँ तिम्रो यो आइडी। अनि कहाँ मरिछ फेरि भनेर बाँच्न गइछ क्या हो भनेर यसो खोलेर हेरेको त यो आइडी फेरि बोलेकै रहन्छ।
म काहीँ पनि जान्न, म बाँच्दै बाँच्दिनँ, म टुलै बस्छु, किन बाँध्ने हो र म।
के फाइदै हुँदैन, बाजेर फाइदा हुनु पर्यो नि।
ट्याप ट्याप गर्नु गाइस, ट्याप ट्याप गर्नु त, ट्याप ट्याप गर्नु न, आइडी ग्रो बनाइदिनु न, ट्याप ट्याप गरिदिनु त,
अँ क्या मेरो नि त्यहाँ रिपोर्ट आएको क्या, गरिदिनु न हो साथीहरू।
ट्याप ट्याप गर्नु, ट्याप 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 ट्याप। बिन्दास त अझ सुध्रेको हो क्या हो, यसो चौरीतिर कुटे खाएर।
ए फेरि त्यही कुरा चाहिँ तँ चाहिँ किन भन्नु पर्यो, मेरो पनि मोबाइलबाट हात छिराएर
ए ए आमै दुनियाँले देखेका छन् त, अनि कस्तो अब त्यो न।
दुनियाँलाई थाहा छ को मान्छे कस्तो भन्ने कुरा होइन, मैले त्यो मतलब लाग्दैन कि।
अनि त बिन्दासलाई त्यो एकजनाले देखाएन
मलाई फोन चाहिँ कसरी नगरौँ है गाइज, म लाइभ आउँदाखेरि चाहिँ कसरी फोन नगरौँ है, म ब्लग हानिदिन्छु नि फेरि।
मलाई 100 जनाले पठाएको थियो बिन्दासलाई कसले कुटेको कसले कुटेको भनेर।
मलाई त्यो लाइभ आउँदाखेरि कसरी फोन नगर है, म मन पर्दैन
ल मलाई मेसेज गरेको थियो त 100 जना जतिले चाहिँ मेसेज गरेको थियो। ल अनि के भन्नु?
साँच्चै। म ब्लग हानिदिन्छु है, भगवान् कसम ब्लग हानिदिन्छु नि म फेरि। म लाइभ आउँदाखेरि फोन कसरी नगरौँ भनेको के, अहिले पछि गर्दा भइगयो त अनि। अँ भन त, के रे के रे?
ए मलाई 100 जनाले बिन्दासलाई किन बिचरा तिम्रो बिन्दासलाई बेपत्तै माया लागेछ फेरि सबैलाई।
मोरा माया गर्ने जस्तो छ त। अनि
त मुर्दालाई त्यो ठाउँमा पो त मुर्दा।
गाली गर्छु फेरि मैले त अरूलाई गाली गर्नु।
My God, कति फोन आएको यार।
जाऊ उमेश, उमेश के छ भनेर उतै जाऊ, मेरो यहाँ मलाई सोध्नु पर्दैन ल झ्याक्ने, उतै गएर सोध कसको के छ खबर जाऊ भनेर उतै गएर सोध, मलाई सोध्ने होइन।
कसम मलाई फोन नगर्नु है, मैले प्लिज भन्दैछु कि लाइभ नगर्नु यार, एकछिनपछि गर न यार, दिमाग खराब नगर्नु है फेरि।
जाँठो अनुहार पनि थुतुनो रहेछ, ब्लक हानेको रहेछु मैले। फेक आइडी हो कि रे लिएर आएर नि को कहाँ छ अरे मलाई ठेक्का राखेको छ र।
कसलाई सोधे?
खै को कता छ देबीका, को कहाँ छ अरे, म त चिन्नु पनि जान्नु मान्छेको नाम। तपाईँलाई फलो गरिरहेको थिएँ मरिमरि, ब्लक हानिहाल्ने। जा भाइ, अरूको नाम लिएर नआइज। हामीलाई के थाहा त, हामी त कहाँ छौँ भन्ने थाहा हुँदैन, अरू थाहा हुन्छ त।
कसम मलाई फोन नहान्नु है, मैले भन्दैछु है, म ब्लग हानिदिन्छु नि फेरि।
कसले बिन्दास, कसले
मलाई फोन हान्नु मन परेन नि, अरू एकछिनपछि ल लाइभ सकेपछि हान्नु न यार।
कसले हानेको त,
बिना गर्लफ्रेन्डले।
कसले हाने भन् त?
म यति रिस उठ्छ भगवान् कसम, जो भए पनि आफ्नै मान्छे भए पनि रिस उठ्छ यो लाइभ आउँदाखेरि टुई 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 फोन गऱ्यो भने।
त्यही त, कसले हानेको त भन्न, कसले हानेको त भन्न।
लाइभ सकेपछि गर्न सकिन्छ नि त। ओ पागल, सबै कुरा यहाँ टिकटकमा यहाँ भनेर अनि हुन्छ? यो टिकटक भनेर त रमाइलो गर्ने प्लेटफर्म हो यो, आफूलाई समस्या नहोस् के पागल।
बिचरा यसरी आमै भेटो भने अगाडि बसेर बोल्दैन, यो पछाडि मात्र बोल्ने हो।
बोल्दैन मोरा। बोल।
मेरो घरमा होइन त, मैले उहाँ दोहोरी लगेको अनि घरमा बसेर खाना खाएको मान्छे म, उसको घरमा आमा फ्यामिली घर।
मैले भेटेको थिएँ मोरालाई, मैले भेटेँ
तपाईँले त एकछिन भेट्नुभयो होला।
मैले रूपा दिदी भगवान् कसम हजुरले ढाँटे होइन, मलाई होइन टिकटकमा को कस्तो मान्छे भने नि म त्यो बाहिर भन्दिनँ कि को मान्छे राम्रोसँग थाहा छ कि को कस्तो भन्ने कुरा चाहिँ म एक एक तराजुमा
थाहा छ बिन्दासले मलाई राम्रो मान्छस् भनेर थाहा छ।
जोखिदिन्छु मैले बराबर।
म कस्तो छु भन् त, यो त 8 वर्ष भयो त चिनेको भन् त बिन्दास, कस्तो थिएँ कस्तो भएँ
चिकाइन भए थुतुनो छ भन्नु।
पागल
बिन्दास, पहिला कस्तो थिएँ?
बिन्दास एक नम्बरको थुतुनो छ भन्न।
छुच्ची त छुच्ची थिइनँ है पहिला है बिन्दास, अहिले मात्र हो। ओ बिन्दास,
कति फोन गरे हो, कसले फोन गरेछ यस्तो?
म पहिला छुच्ची थिएँ अरे भन् 2-3 वर्ष अगाडि।
ओ my God यार,
साइलेन्टमा राखिदेऊ न।
ओ फोन नहान्नु भनेको, फोन नहान्नु यार प्लिज यार, बिन्ती गर्छु यार, कति फोन हानेको
भन्न भन्न एउटा उ गर
होइन? मेरो आवाज आइरहेछ?
आइरह।
छ
कस्तो यार फोन हानेछ हानेछ यार, छ्या सुन्नै दिँदैन क्या यहाँ।
एकछिन बल्ल हानेर आइज न, एकछिन बल्ल हानेर आइज न।
के रे, के रे पहिला कस्तो थियो रे, के भने अरे भन त?
म त्यस्तो छुच्ची थिएँ अरे हेर त भन्दै 2-8 वर्ष अगाडि भन्दै।
पहिला भगवान् कसम मैले ढाँटेको होइन होइन, अब आजभन्दा 7-8 वर्ष नै भयो होला लगभग होइन। तिमी धेरै सोझी घिउलाटी थियो, उसले भन्दा गुलियो खालको थियो, साँच्ची भगवान् कसम ढाँटेन। तर आज केले गर्दाखेरि, समयले गर्दाखेरि हो कि केले गर्दाखेरि हो, अलिकति चेन्ज देखिन्छ। ल म बोल्नै दिँदैन, फोन गरे गरे गर्छ, बोल्नै दिँदैन, फोन गराछ गराछ गराछ।
म्युटमा राखिदेऊ न, अनि म्युटमा गरिदेऊ न।
म नलाग्ने बनाएर आउँछु ल, कसले गरेर छ दिदी, म एकछिन तल झरेर आउँछु ल,
ल ल बिन्दास ब्लक गर्दै
तल झरेर अनि म त्यो म्युट गरेर आउँछु है है।
ल ल जा।
सक्दैन। कति बज्यो है तेरो काम गर्न जाने बेला भएको छैन? हो यो गरिदिनु न।
आज फ्राइडे, आज फ्राइडे।
हो यसलाई के भन्छ? उ यस्तो सेयर हो के भन्छ यसलाई? के कपी लिङ्क गरिदिनु भन्नु।
सेयर कपिलिङ ट्याप ट्याप गर्नु त ल, सेयर कपिलिङ ट्याप ट्याप गर्नु त गाइस,
मेरो ऊ आँखा क्या रिपोर्ट हानिदिएर मरेछ क्या।
सेयर कपिलिङ ट्याप ट्याप गर त गाइस, ट्याप ट्याप गर त। को
कजिनीले आएर रिपोर्ट हानिदियो।
के
कजिनी ठुलो आइडी लिएर आएर रिपोर्ट हानिदियो क्या, त्यसको ठुलो आइडीबाट।
को को अझ नि फेरि ढोका खुल्लै छ हेर त कोमा।
कजिनी के
दुध हालेको,
काजीको कजिनीले,
दुध हालेको, दुध हालेको
सानो कजिनीले क्या,
माथि त्यहीँ छन्। को को अजिनीले आमै?
कजिनी के काजीको सानो कजिनी,
ए तपाईँले चाहिँ सानो कजिनीको
कजिनीको रिपोर्टै हानिदिँदा आएर अनि के गर्नु त म?
होइन, आउँदैन होला हान्नलाई।
हो क्या
कौशिला के मेसेज गरेकी छेउ मैले देखेको छैन। देबीका अरे हजुर,
आएर रिपोर्ट हानिदिएर आयो भने कजिनीले त
एउटाले हानेर लाग्दैन क्या आमै,
दुई तिनवटाले हाने हो कि कजिनीको ग्रुपैले हाने हो?
सातवटाले हान्नुपर्छ कि ठुल्ठुलो आइडीले। ट्याप ट्याप गर्नु 2000 पुगिसक्यो त।
ठुल्ठुलो आइडीले हाने
ट्याप ट्याप गर्नु त गाइस, ट्याप ट्याप त्यस
हो। सबैले गर्नु भन्छ कजिनीहरूले यहाँ हैरान बनायो मलाई।
ट्याप ट्याप गरेर त 2000 भयो ल, 5000 पुर्याए त केही हुन्न ल। 5000, 5000 पुऱ्यायो त गाइस, 5000, 5000 पुऱ्यायो त, 5000,
कजिनीले हैरान बनायो।
5000 पुऱ्यायो त गाइस।
कजिनीहरू रिपोर्ट नहान कजिनीहरू।
गाह्रो छ, गाह्रो छ।
लिची खाएर गर्मी हुँदो रहेछ भाइ लिचीले त। फोनमा कुरा गरिसकेँ मैले त्यो आइमाईसँग।
चिने रहेछ,
ए टिकटकबाटै 3 वर्ष भयो अरे। जस मैले टिकटक जति भरे चलाएको त्यति भरे मेरो लाइभहरू हेरेँ म।
म्यासेज गरेछ कौशिला, म लाइभमा छु, के म्यासेज गरेको छौ सुनेको छैन, अहिले सुन्छु ल।
ओइ ज्वाइँ कहाँ गएछ त?
ड्युटी
अहिले आएर भने काम गरिस्।
अब हाने आज त कहाँ उठाउँछ, भोलि उठाउँछ, पर्सि उठाउँछ। मेसेज गरेको छ, भोलि आइतबार डाइरेक्ट कल गर्छौँ ल।
ल ल
काम हुन्छ, ढुक्क नहुनु न।
ल ल, ट्याप ट्याप गरिदिनु है साथीहरू, कपी लिङ्क गरिदिनु।
ट्याप ट्याप गर्नु त 3 पुगिसक्यो, सुनेर रिप्लाई गर है रे। ओके माया
कजिनीहरूले यहाँ हैरान गराउँछ त्यो कजिनीहरूले आएर रिपोर्ट हानिदिएर आइडी खानालाई अनेक गरेको मेरो आइडी खानालाई कजिनीहरूले।
खाँदैन। ट्याप ट्याप गरेर त गाइस ऊ 3000 पुगिसक्यो क्या, 5000 पुऱ्याइदिनु त ल, एकचोटि 5000 पुऱ्याइदिनु त ट्याप ट्याप ल। मेरो आमाको लाइभ पनि ट्याप ट्याप 4 पुग्न लाग्यो, पुऱ्याइदिनु त, 5 पुऱ्याइदिनु। ट्याप ट्याप गर्दा केही जाँदैन तपाईँहरू यसो हेरेर 164 65जना हुनुहुन्छ, ट्याप ट्याप गरिदिनु त, सेयर कपी लिङ्क सब गरिदिनु न। हो thank you. 4 पुग्यो ऊ भन्नु भएन नि त आइडी।
त्यो गऱ्यो भने त ऊ हुँदो रहेछ कि।
आइडी ट्याप ट्याप बस्दाखेरि ट्याप ट्याप गर्नु लाउनु क्या, आइडी केही हुन्न अलि
त्यही त म लाइभ बसेर यो ट्याप ट्याप गर्न लाउनलाई
ट्याप ट्याप गरिदिनु त गाइस, 5 ऊ पुग्न लाग्यो, गरिदिनु त, गरिदिनु त, ट्याप ट्याप गरिदिनु त। माया गर्नेले गरिहाल्छन् नि।
लिची पठाइदिएर रहेछ, तरकारीहरू फर्सीहरू छ अरे, अनि अहिले पर्दैन भनेर नपठाउनु भने मैले। काँक्राहरू अस्ति भर्खर पठाएको।
के हेर्नु आउने मान्छे त थियो नि, लिची ल्याइदिँदैन ल।
उहाँ ल्याइदिन्छन् न, कति सामान हुन्छ, कस्तो इम्पोर्टेन्ट चिजहरू।
होइन खाली आउने खालको मान्छे छ।
आफ्नै मान्छे हो भने चाहिँ लगिदिन्छ, अरूले त
आफ्नै मान्छे होइन, यहीँ रुमकै साथीको मान्छे आउने हो।
के अस्ति भने मान्छे हो त?
अस्ति भने मान्छेको त 1 तारिक टिकट।
ए
अब होस्,
आफै आइहाल्छ यसमा। एक महिना बुझ्नु।
यो कौशिलाले नि भेट्छु भन्थिन् मलाई। हामीले कौशिला हेरिरहेको छिन् कि गइन्?
खोइ यहाँ म त काम गर्दैछु, त्यसलाई
डार्लिङ तिमी गयौ कि छौ? डार्लिङ तिमी गयौ कि छौ?
Thank you दोस्त, thank you यार, thank you so much, thank you दोस्त। खुसीको खबर, मैले आज हात ह्यान्ड ब्यान्ड के भन्छ त्यसलाई, ब्यान्डेज खोले यार।
भिसी भिसी भन्छ नि, जाउ भिसी।
होला त काम न त्यो तल
बुझ्न पाइन्छ र?
खोइ आएको जस्तो लाग्यो। मोरा आइहाल्यो। कसले फोन गरेर हैरान बनाएछ त्यसले। पानी पनि कति परेको है, पानी परेर देख्दा नै रिस उठिसक्यो मलाई त।
गाउँमा त हावा हुरी मकै लडेर धुमचक्र
अँ
भन्दै थिए, टिकटक भिडियो सिडियो हालिरहेको थिएँ। के गर्नु र काङ्गान टोक्नु?
भाँडा धोएको खाना खाएर।
शुक्रबार पनि बस्न दिँदैनन्, फोन हान्छन् यार आनन्दले।
कसले फोन हान्ने?
आज त शुक्रबार बस्न दिएन हो केटी केटी हो। पुगो हेरी लाइभ हेरी बसिरहेछ यार पुगो।
के छ खबर नानी हजुरको भने स्वप्न सिक ठिक छ।
दिदी दर्शन के छ खबर? ठिक छ दिदी, मेरो हजुरको के छ? मलाई भन्नुभयो, मलाई माया गर्नुहुन्छ नि त।
मलाई माया गर्छु।
नयाँ नानी मेरो लाइफमा आउँछ
मलाई माया गरेर गिफ्ट पठाइदिनु भयो त अनि बिचरा भएदेखि
बिचरा। के कहिले गिफ्ट पठाइदिए
मेरो नि ठिक छ धन्यवाद। सपना दिदीले पठाइदिएन त।
बर्थडेमा? त्यो सपना दिदीको पनि बर्थडेमा पठा।
अनि त्यति टाढा को उता कहिले हो अनि थाहा नै छैन, अनि पठाइदिइहाल्थेँ नि। त्यसो म पो लाइभ आएर मेरो बर्थडे भन्छु दिदी भन्नुहुन्न होला। यो महिनाको जेठ असार साउन भदौ असोज कार्तिक, फेरि जेठ असार साउन भदौ असोज कार्तिक फेरि आउनु लागिसक्यो, 5 महिना छ।
खै यो त बर्थडे गनेर बसेको थियो भने त सपना सिस्टर खाली गर्नु त
आया, होइन
पराउनु।
भनिदिएको केही छैन। दिदीसँग लिनु मिल्छ तर बहिनीसँग लिन मिल्दैन भन्नु।
मसँग त लिनु, मैले त त्यसो भए त लिन, मैले नि दिदी भन्छु गान्ठे, मैले त दिनै नमिल्ने रहेछ, मलाई चाहिँ दिनु मिल्ने रहेछ। तर प्राय सपना सिस्टर राम्रो लाग्छ मलाई सबैलाई माया
अँ भने बिचरा दिदीलाई के दिन मन लाग्यो मेरो दिदीलाई। मलाई फर्स्ट टाइम आएको हो नि त गिफ्ट पनि, कसै मलाई फर्स्ट टाइम आएको यस न त कहिले पनि कसैले पनि एउटा केक त किनिदिएको थिएन।
आफै कमाउँछिस् त।
होइन आफूले कमाए पनि अरू दिएको आफूले कमा।